अर्को चाहिँ के छ, हामी यो गाई गोठमा चाहिँ मच्छर लामखुट्टे धपाउनलाई अब आगो चाहिँ बालेर धुवाँ हुन्छ भनेर छोडिदिन्छौँ र त्यो बालेर हामी चाहिँ सुत्छौँ। त्यो आगो सल्केर पनि आग लागि भएको चाहिँ।
200-300 घर दूरीहरू छ, तर त्यहाँ बाटो कतिको छ भने 7 फिट 8 फिट 10 फिट। परि आए घटना आगजनी विभिन्न खालका कुनै पेसेन्टहरू हुनुहुन्छ, उहाँ त्यहाँ छिर्नका लागि पनि त्यो फायर ब्रिगेड जाने पनि बाटो छैन र त्यसमा पनि त्यो एम्बुलेन्स जाने बाटो छैन। यसका लागि पनि मैले प्रदेश सरकारलाई विशेष आग्रह गर्न चाहे।
हात्तीबाट पनि गाउँघरमा खेती लगाएका अन्य बालीहरू नोक्सान भइरहेको अवस्था छ। त्यो पनि मलाई लाग्छ विपद अन्तर्गतै आउन सक्छ।
त्यही भएर त्यहाँ तत्काल त्यहाँ नजिक जो छ उसैले मान्छेलाई उद्धार गर्न सक्छ, सहयोग गर्न सक्छ। घर छेउमा चाहिँ अब आगो लाग्यो, त्यहाँ त अब एम्बुलेन्स कतिखेर आइपुग्छ, अब एम्बुलेन्सको अवस्था कस्तो छ होइन, चालक छ छैन, चालकै बिरामी भएर बसेको छ कि के छ होइन, त्यसले गर्दाखेरि चाहिँ हामी।
वास्तवमै राजनीतिलाई कतिपय साथीहरूले पेसा बनाउनु भएको छ। त्यसकारण राजनीतिकर्मी साथीहरूको प्रत्येक राजनीतिकर्मीको सबैको कुनै न कुनै आम्दानीको स्रोत अथवा पेसा हुनुपर्दछ। चाहे त्यो कृषि होस्, व्यापार होस् या कुनै पनि पेसा होस्, आम्दानीको स्रोत गर्ने कुनै न कुनै पेसा हरेक राजनीतिकर्मीको हुनुपर्दछ।
घोषणा गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष गृह सञ्चार तथा कानुन मन्त्रालयका गृहमन्त्री माननीय राजकुमार लेखीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। यति भन्दै म यो कार्यक्रम सञ्चालिका यहाँबाट बिदा हुन चाहन्छु र कार्यक्रम सकिसकेपछि सबैजना अगाडि आएर ग्रुप फोटोको लागि आइदिनु होला। धन्यवाद।
हाम्रो मन्त्रालयद्वारा आयोजित यस कार्यक्रममा अतिथिका रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका माननीय सांसद देवनारायण चौधरीज्यू, मन्त्रालयका सचिवज्यू, रौतहट, बारा, पर्सा तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा अङ्गका प्रमुखज्यूहरू, सुरक्षा निकायका सम्पूर्ण अधिकारीहरू, सञ्चारकर्मी साथीहरू, स्थानीय सरकारका जनप्रतिनिधि साथीहरू, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मनोज गुप्ता लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आज हाम्रो समाजमा हरेक वर्ष हरेक समयमा विपदका घटनाहरू देखिरहेका हुन्छौँ। प्रत्येक वर्ष घटना देखिरहेका हुन्छौँ, प्रत्येक वर्ष विपदका घटनाहरू भइरहेका हुन्छन्। यस सन्दर्भमा हामी सबै जानकार नै छौँ। तथापि यो घटनाहरूका बारेमा यस प्रकारका विपदका घटनाहरूलाई न्यूनीकरणका निम्ति, यस प्रकारका समस्याहरूलाई समाधानका निम्ति हाम्रो मुलुकमा अहिले तीन तहको संरचना हामीले देखिरहेका छौँ। हामीले तीन तहका संरचना प्राप्त गरेका छौँ। संवैधानिक रूपमा हामीसँग स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रमा रहेको सङ्घ सरकार छ। तर तीन तहको बीचमा, तीन तहको संरचनाको बीचमा, तीनवटा सरकारको बीचमा आवश्यक सहकार्य, आवश्यक समन्वय, आवश्यक सरसल्लाह कतिको भइरहेको छ, यो एउटा महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरी हामी हरेक क्षेत्रका व्यक्तित्वहरू, राजनीतिक दलका नेतृत्व, सामाजिक सङ्घ संस्थाका नेतृत्व, राज्यका सबै अङ्ग, चाहे त्यो ब्युरोक्रेसी होस्, सेना होस्, प्रहरी होस् या न्यायालय होस्, नागरिक समाज होस्, हामी हाम्रो समाजप्रति, हाम्रो नागरिकप्रति हामी कति जिम्मेवार छौँ। हामी आफ्नो जिम्मेवारी हामी बोलीले मात्रै जनताका बीचमा हाम्रो विचार पस्किरहेका छौँ कि त्यो अनुसार हामी व्यवहारमा पनि कार्यान्वयन गरिरहेका छौँ। यो विषय आज प्रमुख विषय हो भन्ने मलाई लाग्छ। म यसो सरस्वती हेर्छु, हामी सबै तीन तहकै सरकारको बीचमा हामी कहिलेकाहीँ कार्यक्रमका माध्यमबाट सहकार्य गर्न खोज्छौँ, तर आजैको कार्यक्रममा म बताउन चाहन्छु, हामी तीनवटै जिल्लाका स्थानीय सरकारका प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई, दलका नेताजीहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँहरूको उपस्थिति न्यून छ। कारण धेरै होला, असारको महिना छ, व्यस्तता होला, कारण धेरै होला। तर म आग्रह के गर्न चाहन्छु भने हामी जतिसुकै व्यस्त भए पनि यदि तपाईँ हामीले फुर्सद छैन भने तपाईँ हामीले कमसेकम जानकारी गराइदिनुपर्छ। फलानु कार्यक्रममा, फलानु समयको कार्यक्रममा म आउन असमर्थ छु, यति भनिदिनु भयो भने आयोजकलाई कमसेकम त्यो ठाउँमा अरू साथीहरूलाई, अरू संस्थाहरूलाई, अरू व्यक्तित्वहरूलाई बोलाउन एउटा सहजता प्राप्त गर्छ। यो सबै अभाव छ हाम्रो समाजमा। अर्को विषय भनेको हामी अहिले पनि देखिरहेका छौँ कि हाम्रो समाजमा हामी आजभन्दा 30 वर्ष अगाडि, 35 वर्ष अगाडि, 40 वर्ष अगाडि जति हामी जिम्मेवार थियौँ, हामी अहिले त्यति जिम्मेवार बन्न सकिरहेका छैनौँ। चाहे त्यो राजनीतिक दल होस्, जनप्रतिनिधि होस् या राज्यका कुनै पनि अङ्ग र निकाय होस्, हामी त्यति जिम्मेवार हुन सकिरहेका छैनौँ। अझ बढी म प्रशंसा गर्न चाहन्छु कि हामीसँग साधन स्रोतको कमी छ, हामीसँग साधन स्रोतको ज्यादै अभाव छ। यो साधन स्रोतको अभाव हुँदा पनि कुनै पनि विपदका घटनामा, कुनै पनि आपद विपदका बेला, कुनै पनि समस्याका बेला उच्च मनोबलका साथ कमसेकम हाम्रा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान लगायतका सुरक्षाकर्मीहरू कम्तीमा पनि उच्च मनोबलका साथ सीमित साधन स्रोतमा मेहनतका साथ आफ्नो जिम्मेवारी पूरा गरिरहेका छन्। म धन्यवाद व्यक्त गर्न चाहन्छु। म सुरक्षा निकायको प्रशंसा गर्न चाहन्छु। कहिलेकाहीँ हामी सुन्छौँ हरेक क्षेत्रमा, हरेक निकायमा जहाँ पनि एकाध व्यक्ति, दुई चार दस व्यक्ति गल्ती गर्न सक्छन्, मान्छेबाट गल्ती हुन्छ। तर हामी विश्लेषण के गरिरहेका हुन्छौँ भने कुनै एकजना राजनीतिक नेतृत्वले गल्ती, कमजोरी, अपराध गर्यो भने राजनीतिक नेतृत्वका, राजनीतिक क्षेत्रका सबैलाई हामी दोषारोपण गरिरहेका हुन्छौँ। कुनै प्रधानमन्त्री, कुनै मन्त्री, कुनै मेयर, कुनै उपमेयर, कुनै वडाध्यक्ष या कुनै राजनीतिक दलका प्रतिनिधि, राजनीतिक दलका प्रमुख यदि अपराध गरेका छन्, यदि गल्ती गरेका छन्, त्रुटि गरेका छन् भने उनले सजाय पाउनुपर्छ। यसमा कसैको दुमत हुन सक्दैन। हामी त्यसैका पक्षमा छौँ। त्यसैका निम्ति हामी नागरिकको शासन, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, समानताको कुरा गर्यौँ। जसले गल्ती गर्छ उसले सजाय पाउनुपर्छ। तर एकजना, दुईजना, पाँचजना गल्ती गरेको भरमा सिङ्गो त्यो क्षेत्रलाई हामी बदनाम गर्ने काम गरिरहेका छौँ। हामी सबैलाई एउटै बास्केटमा, एउटै डालोमा, एउटै बाल्टीमा राखेर हामी सबैलाई दोषारोपण गरेका हुन्छौँ। त्यसकारण यतातिर हाम्रो ध्यान जानु जरुरी छ। सञ्चार क्षेत्रकै कुरा गरौँ, अहिले हजारौँको सङ्ख्यामा सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। हजारौँको सङ्ख्यामा रहेको सञ्चारकर्मीहरूमा 10 जना, 20 जना, एकाधजना उहाँहरू पनि सञ्चारकर्मीको मर्म विपरीत आचार संहिताका उल्लङ्घन गर्दै यदि केही अपराधका कामहरू, यदि गल्ती त्रुटिहरू गर्नुहुन्छ भने त्यो गल्ती गर्ने सञ्चारकर्मी सजायको भागीदार हो। सबै सञ्चारकर्मीले दोषारोपण गर्न मिल्दैन। तर हामी के गर्छौँ? सबैलाई हामी आलोचना गर्छौँ, विरोध गर्छौँ, गाली गर्छौँ, दण्डित गर्न खोज्छौँ। यसरी समस्याको समाधान हुँदैन। मलाई लाग्छ अहिले हाम्रो समस्या यहीँनिर अल्झिएको छ। आज हामी प्रदेशको बारेमा, तीन तहको संरचनाको बारेमा, सङ्घीयताको बारेमा, प्रदेश सरकारको बारेमा हामी देशैभरि असन्तुष्टि देख्छौँ। सबैभन्दा बढी विरोध सङ्घीयताको सुन्छौँ, सबैभन्दा बढी विरोध हामी प्रदेश सरकारको सुन्छौँ। तर म अनुरोध गर्न चाहन्छु, गल्ती जसले गर्छ सजाय उसले पाउनुपर्छ। केन्द्रमा रहेको सङ्घ सरकारसँग करिब करिब 80%, 70%, 75%, 65% भन्दा बढी बजेट तपाईँ विश्लेषण गर्नुहोस्, समीक्षा गर्नुहोस्, लगभग यो 7 वर्षमा, यो 6 वर्षमा, यो 5 वर्षमा, यो अवधिमा करिबन देशको 70% बजेट सङ्घ सरकारसँग रहँदै आएको छ। 70%, कुल बजेटको 70%, 30%मा 753 स्थानीय सरकार र 33%मा 7वटा प्रदेश सरकार चल्नु परेको छ। एउटा प्रदेश सरकारसँग लगभग 2% 3% साधन स्रोत हुन्छ। सङ्घ सरकारसँग 70% हुन्छ, प्रदेश सरकारसँग 2% 3% बजेट हुन्छ। अपेक्षा धेरै छ जनताको, नागरिकको अपेक्षा धेरै छ। 2% बजेटबाट हामी नागरिकको अपेक्षा कसरी पुरा गर्न सक्छौँ? अनि बजेट केन्द्रले राख्ने, सङ्घले राख्ने, दोष जति प्रदेशलाई दिन मिल्छ? बजेट सङ्घले राख्ने, केन्द्र सरकारले राख्ने, अनि दोष जति, अब्जस जति स्थानीय सरकारलाई लगाउन मिल्छ? मिल्दैन। त्यसकारण मिहिन ढङ्गले सोचौँ, अध्ययन गरौँ। अहिले अध्ययनको पनि ज्यादै अभाव छ। पढ्ने बानी, किताब पढ्ने बानी, पत्र पत्रिका पढ्ने बानी, समाचार सुन्ने बानी हराएर गएको छ। अहिले हामी के गर्छौँ? मोबाइलमा सजिलो छ, हरेक 10 मिनटमा, आधा घन्टामा हामी फेसबुक हेर्छौँ, अनलाइनमा समाचार हेर्छौँ, तर हेडिङ मात्रै हेर्छौँ। यो चलन अहिले बढी छ। समाचार पढ्ने पनि फुर्सद छैन, हेडिङ के छ यसो हेऱ्यो, सक्यो, अनि हामी धारणा बनाउँछौँ। त्यसकारण बजेट केन्द्रसँग छ, सङ्घसँग छ, अनि दोष जति प्रदेशलाई लगाएर हुन्छ कि हुँदैन। त्यसै गरी अहिले हामी देखिरहेका छौँ कि लोकतन्त्रमा सबैले बोल्न पाएका छन्, आफ्नो अधिकारको कुरा सबैले गर्न पाएका छन्। दलित समुदाय जो बहिष्करणमा थिए, पछाडि परेका समुदाय जो बहिष्करणमा थिए, राज्यको मूलधारमा, राज्यको हरेक अङ्गमा, हरेक निकायमा जसको सहभागिता थिएन, पहुँच थिएन, आज उनीहरूको पनि सहभागिता वडा तहदेखि, वडा सरकारदेखि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारदेखि राज्यका हरेक अङ्गमा, हरेक निकायमा आज सबै क्लस्टरको हामी कुनै न कुनै रूपमा उपस्थित देख्छौँ। यो लोकतन्त्रको उपलब्धि हो, यो सङ्घीयता समावेशिताको उपलब्धि हो। यसका विरुद्ध, समावेशिता लोकतन्त्रको विरुद्ध आवाज उठ्न थाल्यो भने देशमा फेरि द्वन्द्व निम्तिन्छ, मुठभेड निम्तिन्छ। कारण अहिले पनि गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशिता र समानताका पक्षमा मलाई लाग्छ 95, 96, 97% नेपाली नागरिक यो व्यवस्थाको पक्षमा छ। 1-8% होला, 1-2%, 3% होला जसलाई यो व्यवस्था मन परेको छैन। त्यसको लही लहीमा लोकतन्त्रका पक्षधर कतिपय जनप्रतिनिधि मैले बोलेको सुन्छु, उहाँहरूको विचार सुन्छु। त्यसकारण यो धृष्टता नगरौँ, यो खालको हामीले गल्ती नगरौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै अहिले आवश्यकता के छ भने जहाँ जहाँ हामी सबै क्षेत्रलाई समेट्न सकेका छैनौँ, अहिलेको आवश्यकता के हो भने राज्यका सबै अङ्ग समावेशी हुनुपर्छ, राज्यका सबै निकाय समावेशी हुनुपर्दछ र सरकारको राज्यको मात्रै निकायहरू समावेशी भएर पुग्दैन। राजनीतिक दलभित्र, राजनीतिक दलका जनवर्गीय सङ्गठनहरूभित्र, सामाजिक सङ्घ संस्थाहरूभित्र, सबै ठाउँमा यदि हामीले समावेशिता अपनाउन सकेनौँ भने, समावेशितालाई हामी सबै ठाउँमा अवसर प्रदान गर्न सकेनौँ भने समाजको रूपान्तरणको जुन हामी कुरा गरिरहेका छौँ त्यो सम्भव छैन। के?